जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गर्दै उनलाई तत्काल जनताको पक्षमा काम गर्न वा पदबाट राजीनामा दिन चेतावनी दिएका छन्। गुरुङका अनुसार देशभर हत्यारालाई कारबाही गर र भ्रष्टाचारीलाई कारबाही गर भन्ने जनआवाज बलियो रूपमा उठिरहेका बेला सरकारले उल्टै युवाहरूलाई लक्षित गरेको छ, जसले जनताको भरोसा तोडेको हो। गुरुङले सामाजिक सञ्जाल मार्फत वक्तव्य जारी गर्दै गृहमन्त्री अर्याललाई आफ्नो अघिल्लो बाचा स्मरण गराएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
उनले लेखेका छन्, काम गर्न नसके पद छोड्छु भन्ने तपाईको बाचा सम्झनुहोस्। 2 महिना बितिसक्दा पनि न त कुनै भ्रष्टाचारीमाथि कारबाही भयो, न त कुनै हत्यारा पक्राउ परे। आफूहरूले योग्य, इमान्दार र परिणाममुखी नेतृत्वका लागि सङ्घर्ष गरेको तर वर्तमान सरकारप्रति जनआशा हराइसकेको उल्लेख गर्दै गुरुङले भनेका छन्, देशको हितका लागि लड्दा भ्रामक प्रचार र चरित्र हत्या सहन गरेका छौँ, तर अब सरकारको निष्क्रियता स्वीकार्य छैन। गुरुङले सरकारले आगामी निर्वाचनको बहानामा जनताको ध्यान मोड्ने प्रयास गरिरहेको आरोप समेत लगाएका छन्। उनले भने, 2084 को चुनाव 2082मा सार्नका लागि यो आन्दोलन गरिएको होइन, त्यसलाई नाटक नबनाउनुहोस् सरकार। मागहरू सम्बोधन नभएमा 2 दिनपछि पत्रकार सम्मेलन मार्फत गृहमन्त्रीको भविष्यबारे निर्णायक घोषणा गर्ने चेतावनी पनि गुरुङले दिएका छन्। प्रधानमन्त्रीको प्रिय पात्र भएकै भरमा पद सुरक्षित हुन्छ भन्ने नसोच्नुहोस्। उनले भने, यदि तपाईँ अझै पनि पदमा टाँसिरहनुहुन्छ भने 2 दिनपछि हुने प्रेस कन्फरेन्सले तपाईँको भविष्य निर्धारण गर्नेछ। गुरुङले अन्त्यमा भनेका छन्, जनता र युवा जागिसकेका छन्, अब गृहमन्त्रीले जिम्मेवारी पूरा गर्नैपर्छ, होइन भने पदमा बस्ने नैतिक आधार हराउँछ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।